आदरणीय दर्शकवृन्द नमस्कार। बालेन शाहको डोजर तीनकुनेको यो पार्कमा चलेको छ। दर्शकवृन्द, हामीसँग काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका इन्सपेक्टर साहब हुनुहुन्छ किशोर भट्टराई। नमस्ते सर, यो कस्तो जग्गा हो?
हजुर नमस्कार।
यहाँ महानगरपालिकाको तपाईँहरूको टिम किन आयो यहाँ खास अहिले?
यो चाहिँ अब तीनकुने पार्क नै हो, अब तपाईँहरूलाई थाहा छँदैछ। यो पार्कभित्र चाहिँ अनाधिकृत मान्छेको चाहिँ प्रवेश भएर यहाँ चाहिँ मोटरसाइकलहरू पठाउने र अनाधिकृत मान्छेहरू प्रवेश गर्यो भन्ने किसिमको सूचनाको आधारमा चाहिँ अहिले हामी यहाँ के रहेछ भनेर चाहिँ हेर्न आएको छौँ।
हजुर
र एक ठाउँमा चाहिँ त्यहाँ मोटरसाइकल छिर्नेलाई चाहिँ जुन हाम्रो पहिला छेकेको डिल हो, त्यहाँ चाहिँ मोटरसाइकल छिर्ने गरेर चाहिँ अलिकति भत्काएको जस्तो देखियो।
हजुर,
अब त्यसलाई चाहिँ अहिले हामी डोजर लिएर आइरहेको छौँ।
बाटो बन्द गर्ने।
त्यसलाई चाहिँ बाटो बन्द गरेर चाहिँ हामी छेक्दैछौँ।
हजुर, अब महानगरपालिकाको टिम भनौँ, तपाईँहरू या प्रहरी बल यहाँ आउँदाखेरि कतै केही यहाँ केही पो बन्दैछ अथवा केही भत्किँदैछ कि भन्ने जस्तो अर्थ लाउँछन् आम मानिसले होइन? त्यसो भयो भने यो सामान्य प्रक्रिया छ। त्यसो भए त्यस्तो कुनै ठुलो अपरेसन
यस्तो यो के यो हाम्रो चाहिँ नियमित काम नै हो, नियमित प्रक्रिया नै हो। यो पार्क र सार्वजनिक जग्गा, मठ मन्दिर लगायतका चिजहरू चाहिँ काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलकै चाहिँ संरक्षणमा रहने चिजहरू हो। र यसमा चाहिँ अब हामीलाई सूचना आयो, यहाँ चाहिँ अब तपाईँले देखिरहनु भएको छ एउटा मोटरसाइकल यहाँ छ, मान्छे देखिरहेको छैन।
बाइक समेत ल्याएर आइसकेपछि भने अनेक किसिमको हुनसक्छ। यहाँ झाडी रहेछ, जङ्गल।
होइन, यो त आइल्यान्ड जस्तो हो, यो सुन्दरता हेर्नको लागि मात्रै हो।
हजुर,
अब यहाँ चाहिँ हेर्नलाई चाहिँ पाइयो, यहाँ आएर अब चाहिँ अनावश्यक अन्य गतिविधि चाहिँ गर्न पाइएन। यो हाम्रो नियमित कामको सिलसिलामा अहिले हामी यहाँ चाहिँ आएछौँ र अहिले हामीले चाहिँ यहाँ हेर्दाखेरि तपाईँले देखिरहनु भएको छ, अब तपाईँको क्यामेराले देखिरहनु भएको छ, यहाँ खासै त्यस्तो चाहिँ धेरै कुराहरू त केही देखिरहेको छैन।
त्यस्ता कुनै अनावश्यक गतिविधिहरू भएको केही पाउनु भएको छ सर यहाँ?
एउटा मोटरसाइकल छ र अब यो मोटरसाइकल आउनलाई चाहिँ बाटो बनाइरहेको छ, हामी त्यसलाई बाटो बन्द गरेर जान्छौँ।
हजुर, ए हुन्छ सर, हस् हस्।
हस् त।
दर्शकवृन्द, यो बानेश्वर।
यो सटरमा अगाडिबाट गाडी नै निकाल्न पाइँदैन हामी कहिले।
हजुर,
मेरो सुदीप पराजुली होइन, म यहाँ मेरो घर यहाँभित्र हो।
व्यवसायी हुनुहुन्छ? ए घरभित्र होइन?
हजुर,
यो जुन अहिले हामीले देख्यौँ नि एउटा पसलको बाहिर चाहिँ अब रोडमै चाहिँ कुर्सी तेर्स्याएको अथवा बस्ने ठाउँ राखेको
कुर्सी त अस्तिदेखि हामीले नराख भनेको राखिरहेको थियो, लग्यो।
उहाँहरूले, त्यो ठिक छ त्यही त नि होइन?
त्यो ठिक छ।
एउटा ए बाइकको समस्या छ यहाँ।
अब यो बाइक एउटा हटाउनु पऱ्यो क्या यहाँबाट सब। यो हजुर, अहिले भर्खर फोन गरेको थिएँ 103मा मैले, आउँछु आउँछु भनेर चाहिँ कहिल्यै आउनु भएको छैन।
हजुर,
अब कसरी मिल्छ यो मिलाउनु पऱ्यो।
तपाईँहरूलाई यो चाहिँ जानकारी यो सबै भित्र हाल्नुहुन्छ कि हाल्नुहुन्न तपाईँहरू? यो सबै भित्र गाडीमा हाल्नु। तपाईँहरूलाई त अस्तिदेखि भने आज कति तपाईँले म भरे हाल्छु भन्नुभयो होइन?
हजुर, हाम्रो यहाँ
हजुर,
अब हाम्रो यो स्तुपाको उतापट्टिको गल्ली छ नि, त्यहाँ कति
सबैतिर चाहिँ रोलले गइहाल्छ नि। पहिला तपाईँको चाहिँ अहिले के हो?
मेरो केही छैन,
केही होइन भने अहिले काममा डिस्टर्ब गर्नु भएन नि त।
सोधेको जानकारी।
होइन, काम गर्न लाग्यो भने तपाईँलाई जानकारी दिएर चाहिँ बसेर कहाँ हुन्छ? तपाईँ जानकारी दिन उता आउनुहोस् न, हेर काम गर्ने ठाउँमा डिस्टर्ब गरेर भएन नि त। तपाईँले त अफिसमा आउनु पऱ्यो भने अहिले काम गर्न लागेको ठाउँमा आएर डिस्टर्ब गरेर कहाँ हुन्छ?
धन्यवाद।
यसमा तान्नु। तपाईँहरूलाई त हामीले भनेको धेरै दिन भइसक्यो त।
अस्ति पनि भनेको थियो त तपाईँहरूलाई यति कुरा चाहिँ नि अब हुन्छ भनेर भन्नु।
पछाडिको
बनाउँदा घर बनाउँदा
तपाईँ यो भित्र हाल्नु गर्नु, भित्र हाल्नु प्लिज, भित्र हाल्नु गर्नु। यसरी बाहिर राख्नु। तपाईँ आफ्नो पसलभन्दा बाहिर तपाईँले भाडा त पसलको तिर्नु भएको होइन, तपाईँले भाडा त सटरको तिर्नु भएको नि, पेटीको त होइन नि। पेटीमा त ग्राहक बसेर सामान खरिद गर्ने, भित्र हाल्नु। तपाईँले यसरी बाहिर राख्नु पाइन्न, तपाईँको पसल हेर्नु त कतै बाहिर ल्याउनु भएको छ। र तपाईँ अस्ति पनि भने हो तपाईँलाई। ल प्लिज सारिहाल्नु, सारिहाल्नु। यो सबैले पचार आउँछ यहाँसम्म सबैले तुरुन्त हाल्न हटाउनु भन्नु, नभए चाहिँ लोड गरिदिनुहोस् गाडीमा। 4 दिन अगाडि हामीले चाहिँ सबै जानकारी दिइसकेका छौँ, उहाँले जानकारी पाइसक्नु भएको छ। एक त यो जानकारी दिनुपर्ने विषय नै होइन, र सटरभन्दा बाहिर चाहिँ सामान राख्न पाइन्न, त्यो अलरेडी अन्डरस्टुड कुरो हो नि, त्यो राख्न पाइँदैन, पसलभित्र मात्रै हो भन्ने कुरो त उहाँले भाडै पसलको तिर्नु भएको, पेटीको होइन नि त। पेटीमा त ग्राहक हो, त्यो सर्कुलेसन एरिया हो, त्यहाँ त मान्छे हिँड्नको लागि हो नि। हेर्नुहोस् त, यो चाहिँ पार्क, यो प्लेन सिट चाहिँ तपाईँले थप्नु भएको छ है। यो यतापट्टिको तारबतीले देखाइदिनु। अब योसम्म त अब यसको विषयमा पनि कुरो हुँदैछ यो यहाँसम्म चाहिँ, तर यो त तपाईँले थप्नु भएको छ, त्यसले गर्दाखेरि यो थपेको पार्टलाई पनि तपाईँहरू यो व्यापारीले मिलेर आफूले निकाल्नु भने ठिक छ, नभए भने डोजर आउँदा त पल्लो पनि तानिने सम्भावना हुन्छ, विचार गर्नु होला है।
यो प्लेन सिट त तपाईँले आफू खुसी हाल्नु भयो नि, यो त प्रश्न देखिएकै छ त यो चाहिँ। तर यो त्यसमा पनि तपाईँले यो थप्नुभयो। यहाँ तपाईँको एम्बुलेन्स कसरी आउँछ, दमकल कसरी आउँछ? आपतकालीन सेवाको सवारी साधन आउनको लागि त चाहिएन नि त यो ठाउँ। अनि तपाईँले नि यता पेल्ने, यता यता पेल्ने, अनि घर यत्रो बस्ती छ, अनि घटना त सधैँ घट्दैन, कुनै बेला घटना घट्यो भने मानवीय मूल्य, मानवीय लाइफको त मूल्य हुँदैन नि। तपाईँको कारणले गर्दा समयमा चाहिँ त्यहाँ रेस्पोन्स हुन नसकेर, रेस्क्यु हुन नसकेर मान्छे मऱ्यो भने त्यसको जवाफ कसले दिने? यो त एकदम गम्भीर विषय छ। यो तपाईँहरूले सोच्नुपर्छ है। त्यो हटाउनुपर्छ।
सर, यहाँको कामलाई चाहिँ निकै सराहनीय काम धेरैले भनेका छन्। यद्यपि यो तपाईँहरूको टाइमिङ अलि भएन कि भन्ने कुरा छ, चाडबाडको समय मानिसहरूलाई अलि बिचल्ली बनाए भन्ने खालको कुरा छ नि सर, के हो तपाईँहरूको यो एकपछि अर्को एक्सनले?
खै अब त्यो चाहिँ अब कसले भन्थ्यो तपाईँलाई होइन, हामीलाई त अहिलेसम्म कसैले भनेको छैन।
हजुर
अब चाडबाडको त नेपालीको चाहिँ 12 महिना हाम्रो चाडै हुन्छ। दसैँपछि तिहार आउँछ, तिहारपछि छठ आउँछ, छठपछि फेरि चाहिँ यो मङ्सिर पूर्णिमा आउँछ।
हजुर
अब चाहिँ हाम्रो चाहिँ काठमाडौँ त्यसै पनि चाहिँ हाम्रो चाहिँ हिस्टोरिकल सिटी हो, यो महिनामा एउटा दुईवटा चाडबाड परिरहेकै हुन्छ। त्यसले गर्दा चाहिँ सहर बनाउने कुरोमा चाहिँ चाडबाड हेरेर बस्ने कुरो होइन। अब उहाँहरू चाहिँ यो हो, यहाँ बस्ने नागरिकले पनि एउटा नागरिक दायित्व त पुरा गर्नु पऱ्यो नि। यो हो चाडबाड भनेर चाहिँ सधैँ छोड्ने हो भने त अब चाहिँ यो यस्तो हो, भद्रगोल सहर छोड्नुपर्छ भन्ने तपाईँहरूको मान्यता हो कि के हो पत्रकार साथीहरू?
हजुर हजुर। होइन, यो जुन जनगुनासो कतिपयको छ होइन, यहाँहरूलाई पनि थाहा होला, यो अलिकति चाडबाडको टाइममा चाहिँ 2-3 महिना समय दिएको भए के जान्थ्यो भन्ने कुरा छ कि सर?
ए होइन, अब यो विषय चाहिँ अब महानगरपालिका केन्द्रको पोलिसीभित्रको कुरा हो।
हजुर
अब हामीले चाडबाडको कुरो चाहिँ हामीलाई थाहा हुँदैन। यो चाहिँ अहिले उहाँहरूले जे गरिरहनु भएको छ यो बेनियमको काम भइरहेछ। अनियमित कामलाई चाहिँ नियन्त्रण गर्नको लागि चाडबाड समय बिहान बेलुका त्यस्तो सायद लाग्दैन जस्तो लाग्छ मलाई।
हजुर। अब अहिले के तपाईँहरूको अन्डरग्राउन्ड हटाउनेदेखि लिएर लगायत अरू यो जुन संरचनाहरू नियमित छ त्यो सबैतिर लाग्दै हुनुहुन्छ होइन यहाँहरू?
यो अहिले चाहिँ सहरमा भएको चाहिँ सहरी सुव्यवस्था कायम गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण चाहिँ कामहरू हाम्रो चाहिँ एकमुष्ट रूपमा एकैचोटि गएको छ। जहाँ जे देखिन्छ त्यो तुरुन्तै चाहिँ हटाएर क्लियर गर्दै चाहिँ जाने चाहिँ महानगरपालिकाको नीति नै हो।
सकिन्छ महानगरभरि गर्न कि के हुन्छ अब यो निरन्तरता कतिको हुन्छ भन्ने कुरा?
असम्भव भन्ने चिज त सायद छैन होला संसारमा, नहुने भन्ने कुरै छैन, सकिन्छ, काम भइ नै रहेछ।
हजुर ठिक छ, ताली छ सर, ठिक छ।
एकदम सही छ, भेरी नाइस छ। बालनजीलाई सलाम छ, सल्युट छ।
हजुर, हजुरहरू यहाँको व्यापारी व्यवसायी हुनुहुन्छ, तपाईँहरूको त जाँदैछ त होइन?
हजुर हजुर सर। होइन हजुर, यो गएको भन्न मिल्दैन सर यसलाई।
ए हो, यो बनिएको
हजुर, यो आफ्नो टोल आफ्नो सुधार आफै बनाएको हो सर।
बढी भएको छ भने जाँदा हुन्छ, केही फरक
ए बढी गए केही फरक परेन।
एकदम केही फरक परेको छैन।
केही फरक पर्दैन।
जे गर्नुभएको छ आजसम्म कसैले गरेको थिएन, जुन बालेनजीले गर्नुभएको छ यो अभियान
हजुर
पसल बाहिर, पसल बाहिर
धेरै राम्रो, अझ अगाडि बढोस्, राम्रो होस्।
हजुर।
राखिएको कृपया आफ्नो सामान भित्र हालेर सहयोग गरिदिनु होला प्लिज।
सर हजुर जोख्नु भने होइन क्या, सामान चाहिँ भित्र राख्नु तपाईँलाई त केही भन्दैनौँ हामी क्या। अघिदेखि भनेको छ तपाईँ जोख्नु भने होइन त्यहाँ माइकमा।
यो भित्र हेलो, यो चाहिँ
हस् सर, लैहाल्छु।
कहाँ सुनिराख्नु भएको त आफ्नो चाहिँ बाहिर राखेर।
500।
लु लु यो पनि नानु त
हस् सर, हस्, हालिहाल्नु।
हालिहाल्छु भनेको छ, हाल्नुपर्छ बसिरहेको।
हजुर, यहाँ फर्केर आउँदा हाल्छ।
के छ गर्नुभयो यहाँसम्म आउनु भएको छ तपाईँ?
हुन्छ सर,
ल प्लिज भित्र हालिहाल्नु। अब यो के पसल हो यो तपाईँको? तपाईँको जुत्ता पसल हो कि तरकारी पसल हो?
मेरो दुइटै छ सर, मेरो दुइटै हो दर्ता गरेको।
त्यो दुइटै होइन, तपाईँले चाहिँ सबलिज गर्नुभएको त होइन नि जुत्ता पसलले? जुत्ता पसलले राख्नु भएको हो?
मेरो आफ्नै पसल हो यो।
तपाईँ नै हो?
हजुर, मै हो सर। हस्।